दामी। So hello and good morning everyone है। आज फेरि नयाँ डे अन्त नयाँ ब्लग है, सेकेन्ड ब्लग आयो होइन। आजको त्यही मर्निङको होइन, सबैजनालाई गुड मर्निङ छ होइन। सबैजना I hope राम्रै हुनुहुन्छ होला होइन। आजको ब्लग स्टार्ट गरौँ है गाइस है त। आजको ब्लगमा चाहिँ के छ भने खाना चाहिँ आफै बनाउनु पर्ने खालको स्थिति छ। आजको ब्लगमा चाहिँ सब्जी पनि बनाउनु पर्ने रहेछ, अन्त रोटी पनि बनाउनु पर्ने रहेछ हो। ब्रेकफास्ट पनि खानु पऱ्यो, अन्त लन्च पनि लगेर जानु पऱ्यो हो। हाम्रो भान्जा त्यहाँ आज सुतिरहेछ हो मजाले हो। अन्त त्यही हो होइन, आज चाहिँ आफै बनाएर सब्जी पनि के बनाउनु कन्फ्युज भइरहेछु म। अन्त त्यहाँदेखिको ब्रेकफास्ट के बनाउनु भनेर पनि कन्फ्युज भइरहेछु, के चाहिँ बनाउनु पर्ने आज हो। 11 त बजिगयो होइन, आज छिटै पनि उठेको थिएँ म होइन। हेरौँ मैले के बनिन्छ ब्रेकफास्टमा, ल सुरु गरौँ ब्लगलाई होइन त गाइस है। आजको के छ ब्लगमा भने आजको ब्लगमा कराई खाली रहेछ भनेपछि आज चाहिँ ब्लग चाहिँ आफै खाना चाहिँ आफै बनाउनु पर्ने भयो गाइस है। मर्निङ मर्निङ उठेर खानासाना बनाएर ड्युटी जानुपर्छ, साह्रो छ ड्युटी जानु पनि हो, त्यसमाथि ब्लग पनि बनाउनुपर्छ मैले हो। डेली ब्लग बनाउने कोसिस गर्दैछु तपाईँहरूको माझमा ल्याउने होइन, लाइफ स्टाइल कस्तो खालको छ मेरो भनेर होइन। ल स्टार्ट गरिदिउँ त। ल त सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला चाहिँ चटनी बनाउनु पर्यो गाइस है। होइन, प्याज पनि, प्याज र टमाटर होइन चटनीको लागि हो। रेडी गरौँ। बिहान चाहिँ अलिकति भए पनि हतार नै हुन्छ होइन, के गर्नु अब, गर्नु त पऱ्यो होइन। अन्त तपाईँलाई कस्तो लाग्छ मेरो ब्लग यसो तपाईँले कमेन्टमा सेयर गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो होइन, कति इम्प्रुभ गर्नुपर्ने हो या भिडियोलाई होइन। साह्रो छ, साह्रो छ। आज ड्युटी चाहिँ ढिलो होला जस्तो छ है। के मेन चिज चाहिँ के छैन रहेछ, खोर्सानी चाहिँ छैन रहेछ गाइस है। त्यो चाहिँ डेली लाइफ चाहिँ बनिन्छ हो। यो चाहिँ सरसो खानु हो, सरसो तेल चाहिँ राम्रो हुन्छ भन्छ होइन। ल स्टार्ट गरिदिउँ रोटी पनि ढिलो पनि हुन्छ होला।
फुल्का। सब्जी पाकेर पनि रेडी भयो होइन। अब सब्जी चाहिँ टिफिन हाल्ने टाइम भयो होइन, टिफिन त लानु पर्यो होइन। सो गाइस अलमोस्ट रेडी भइसक्यो होइन, खानेकुरा अब टक्कै हाल्नु पर्यो यहाँनिर। यो भयो टिफिन। अन्त यसमा चाहिँ खानेकुरा होइन, खानु पनि पर्यो लानु पनि पर्यो त साथमा होइन। ओहो हो हो हो, फुल्का रोटी चाहिँ यस्तो छ है। ब्रेकफास्ट सँगसँगै लन्च पनि हो मेरो यो। यो चाहिँ लन्च प्याक गऱ्यो, यहाँ राखिदियो, सब्जी यहाँ छ। यो म आज चाहिँ हल्का ब्रेकफास्ट सुरु गरौँ। दामी, ओके भयो, ओके। तातो तातो रोटी, तातो तातो सब्जी ब्रेकफास्टमा छ भने चाहिँ मजा आउँछ क्या गाइस। एकछिन सब्जी त खास थियो त चाना थियो, चाना रोटी थियो होइन। आज चाहिँ हल्का चटनीसँग छ रोटी। यहाँ फेरि अचार छ हो, यो त बिर्सिरहेको छु यो आइटम त मैले त। खास अचार छ होममेड। यसको चाहिँ ग्रेभी मात्रै खान्छु म, पिकल चाहिँ खाँदिनँ। अचार चाहिँ खासै छ नि हो। यो चाहिँ होममेड हो, घरमै बनिन्छ। चाहियो भने अर्डर गर्नु होला, भन्नु सक्दिनँ। Next level, next level. खतरा। ल त गाइस है, सबै रेडी भइसक्यो। अब ड्युटी जाने टाइम पनि भयो। अन्त मैले केही त बिर्सिनँ होला है। सबभन्दा पहिले चाहिँ लाइट अफ गरिदिउँ हो, यो त चलिरहोस्, यो पनि अफ गर्नु पऱ्यो हो। घाम यस्तो लागिरहेछ गाँठे, साह्रो छ गाँठे। ल है गाइस, अब नेक्स्ट ब्लगमा भेटौँ होइन त। यो ब्लगलाई यहीँ एन्ड गरिदिउँ भने नेक्स्ट ब्लगमा भेटौँ। घाम पनि यस्तो लागिरहेको छ, हिँडेर जानुपर्छ। ल फटाफट सब्सक्राइब चाहिँ गर्नु पऱ्यो ल च्यानललाई ल। अन्त त्यही हो गाइस, अब ड्युटी लागेको होइन, जानै पऱ्यो, पैसा कमाउनै पऱ्यो होइन परदेशमा आएपछि होइन। अन्त गाइस ट्राई चाहिँ गर्छु होइन साथीहरू होइन, डेली ब्लग ल्याउने होइन। ब्लगलाई चाहिँ अब छोटो माया दिनु पऱ्यो, सपोर्ट दिनु पऱ्यो तपाईँले होइन, सब्सक्राइब पनि गर्नु पऱ्यो जति सक्दो होइन। गाडी ल्याउनु छ मेन त, म सोच्दैछु, प्लानिङ गर्छु अर्को महिना चाहिँ गाडी ल्याउँछु भनेर होइन। ल गाइस, यो ब्लगलाई चाहिँ यहाँ एन्ड गरौँ होइन।